चाहिँ ठुल्ठुलो भेलामा हामी उभिन सकौँ। यहाँ त मलाई लाग्छ अहिले पनि यहाँ मेयर साहब आउँदाखेरि यहाँ आँट्दैनौँ हामी, अहिले पनि आँट्दैनौँ। भनेपछि अब यो निर्माण सम्पन्न भइसकेपछि त हामी उभिने त स्पेस पुग्दैन त्यस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि भर्सक यो माथिल्लो डाँडालाई हामीले लिन सकेर त्यो डाँडामा प्रतिमा बनायौँ भने यो एङ्गल हेर्दाखेरि पनि करिब करिब भ्यू चाहिँ छेलिँदैन र विदेशको ब्याकग्राउन्ड पनि छ, स्काई पनि भेटाउँछ, आकाशको कुरा पनि छ नि मन्दुममा होइन, आकाश पनि भेटाउँछ। त्यो हिसाबले अलिकति फेरि केही पनि सोच्नु पनि पर्छ कि भन्ने लाग्यो है। म यही कुरा राख्छु। अब अरू कुरा मेटेरियलको कुरामा चाहिँ अब भर्सक नेचर फ्रेन्डली कसरी हुनसक्छ, जस्तो प्रतिमाको आकृति बनाएर मोडेल बनाएको मोडेलमा साँचो लगाउने, साँचोलाई अस्थायी रूपमा यहाँ जोइन गर्ने अनि हामीले चाहिँ ढुङ्गाका ब्रिक्सहरूलाई प्याच गरेर गर्न सकिन्छ कि होइन, भित्र चाहिँ कोलम बिम र आरसिसी गरेर नेट बुनेर त्यो गर्न सकिन्छ। त्यस्तो छ प्र्याक्टिस, अरूतिर धेरै ठाउँमा त्यस्तो गरिएको छ।
छ छ छ छ।
त्यो जुगौँसम्म त्यो 100 वर्ष सहज रूपले अगाडि बढ्न सक्छ, त्यसमा खास इरोज पनि नआउने खालको ढुङ्गा हामीले त्यो गर्न सक्छौँ। र ढुङ्गा जहाँसम्म लाग्छ हाम्रो यो यही स्थानीय रिसोर्सकै रूपमा पनि हामी चाहिँ भेट्न सक्छौँ जस्तो लाग्छ। त्यो गऱ्यौँ भनेदेखि हामीले यहाँको कन्स्ट्रक्सन पनि ढुङ्गासँग जोडेर मेसिनहरू ल्याएर एउटा ठुलो फ्याक्ट्री खोल्यो भने हामीले गजबले निकाल्न सक्छौँ जस्तो लाग्छ। बाटो पुर्याउने अनि त्यही ठाउँमा खानी खोल्ने र ढुङ्गाका ब्रिक्सहरू चाहिँ उत्पादन गर्ने गऱ्यो भने यो चाहिँ जुगौँसम्मका लागि एउटा ऐतिहासिक मोनुमेन्टको रूपमा इस्टाब्लिस हुन सक्छ भन्ने लाग्छ। अब हामीले सस्तोको लागि भनेर कार्बन फाइबरहरू छ, विदेशमा पनि छ, ठुल्ठुलो बनाउँछन्, त्यो पनि 100 इयर्स हो होइन।
हजुर।
तर त्यो चाहिँ यो मुन्दुमसँग जोडिएको विषय, दर्शनसँग जोडिएको विषय, धर्मसँग धार्मिकतासँग जोडिएको विषय भएको हुनाले भर्सक नेचर फ्रेन्डली नै गरौँ भन्ने मेरो सल्लाह पनि हुन्छ।
हजुर।
अहिले यति नै कुरा राख्न चाहन्छु यहाँको अगाडि। Thank you.
Thank you, thank you sir. हुन्छ, धन्यवाद सर।
सुमन भाइ बोल्न आँटेको?
होइन, म होइन, अलिकति तपाईँ।
ए।
सरले पनि एउटा राम्रो कुरा दर्शाउनु भयो सर, त्यसको लागि धेरै धेरै धन्यवाद। सरले अब माथिको डाँडालाई हेरेर माथिको डाँडातिर पो सिफ्ट गर्ने भन्ने कुरा लिएर आउनुभयो।
यो चाहिँ यथावत हुन्छ।
हजुर हजुर
यहाँ चाहिँ हामी एक्टिभिटिज गर्न सक्यौँ नि त, त्यहाँ चाहिँ हेर्न पनि सकियो।
हजुर हजुर सर। हजुर, यसको लागि चाहिँ सर अब के पनि छ भने अब डेडिकेटेडली चाहिँ हामीले यही भूमिमा गर्ने भनेर हामीले एउटा लिएको छौँ भने चाहिँ हाम्रो एउटा डिरेक्सन पनि के पक्रेको छौँ भने चाहिँ हामी लगभग लगभग हाम्रो संरचनाहरू चाहिँ यहीँ आउँछ भने लगभग लगभग हामी फिनिस रूपमै नै गइसकेको
सालका सिरिचुङबाट माटो पानी ढुङ्गाहरू ल्याएर यहीँ अब शिलान्यास गर्न सक्नुभयो क्या।
छौँ। यहाँ ठ्याक्क हामीले उयो पनि शिलान्यास पनि गरिसक्यौँ।
शिलान्यास भइसक्यो।
नयाँ हुनुहुन्छ कि उहाँलाई अलिकति।
उहाँले भन्नुभएको आर्टिस्टिक भिजन हो होइन।
हजुर हजुर।
उहाँले भन्नुको भिजनलाई चाहिँ फेरि एक स्टेप अगाडि सार्दा कस्तो हुन्छ भने अब हामीले सोचौँ न होइन। किन भन्दाखेरि तपाईँको जस्तो क्यानाडाको ल्यान्डस्केपहरू अहिले संसारमा सबैभन्दा अनटच ब्युटीहरू हो के।
त्यो।
त्यहाँ न मान्छेले घर बनाउनु दिन्छ, न बाटै भत्काउनु दिन्छ, न के दिन्छ। त्यो भनेको तपाईँ त्यो हाइवेमा एकचोटि पस्नुभयो भने एक घन्टा अहिले पस्नुभयो भने हेर्नुभयो भने त्यो हिमाल डाँडा बाटो चिटिक्क देख्छ होइन। तपाईँ एकछिन सुत्नुहोस्, 2 घन्टा 1.5 घन्टा सुत्नुहोस्, फेरि हेर्नुहोस् गाडी कुदिरहेको छ त्यही देख्छ कि। त्यत्रो ठुलो भूभागलाई त्यो नेचुरल ब्युटी अनटच छ कि तपाईँको। एउटा तपाईँको त्यसको छेउमा सानो पोखरी जमेको छ, अनि एउटा तपाईँको म्यापलको रुख छ, त्यो राम्रो छ, मान्छे रोकिँदाखेरि हेर्नु चाहन्छ भने। त्यहाँको वरिपरिको रेलिङहरू पनि काठको हुन्छ क्या तपाईँको। काठको हरेक कति कति वर्षमा चेन्ज गर्दा उहाँको अब लाखौँ करोडको बजेट गइरहेको हुन्छ। कङ्क्रिटको बनायो भने त वर्षौँ खप्छ नि त, तर सिर्फ काठकै हुन्छ क्या तपाईँको। हामी भिजिट गर्दाखेरि हाँस्थ्यौँ के, यस्तो धनी देश यस्तो खतरा हेरेर काठको लगाएको भनेर। तर यो बुझ्नको लागि के हो, अहिले म जब यहाँ आइपुगेँ होइन, तब यो कुरा बुझ्दैछु क्या मैले। भनेपछि हामी एउटा लजिक कुरालाई बुझ्न त्यत्रो टाइम स्पेन्ड हुन्छ भने हजुरले भन्नुभएको कुरालाई, हजुरले जुन यो डाँडाको कुरालाई चाहिँ एउटा कल्पनामा जोडेर भन्नुभयो होइन। अब त्यता त अब हाम्रो एरिया नभए पनि त्यो एरिया र यो एरियालाई चाहिँ ब्लेन्ड कसरी गर्ने भन्ने कुरा उहाँको कुरालाई पनि हामीले एकदम राम्रो ल्यान्डस्केपिङ, पार्ट अफ ल्यान्डस्केपिङमा पर्छ होइन। मैले नोट चाहिँ गरिरहेको छु। अब यस्तो कुराहरू चाहिँ पछि हामी डिस्कसन गर्दा कहाँ पुग्छ भन्ने कुरामा हजुरहरूलाई अपडेट भइहाल्छ है त्यसमा।
सर, म पनि एउटा सानो कुरा राख्नु।
आउनुहोस् न।
ल यता यो राख्नु।
हाम्रो कुराको के अरे, हामी भावनामा मजाले बगेर यो कुरा जाँदैछ भने तलको कुरालाई चाहिँ स्किप गरेर यहीँ समाप्त पनि गर्न सक्छौँ है। तलको लागि एकदम हतार।
सम्पूर्ण नमस्कार। हाम्रो भक्तजीको कुरा र हाम्रो विक्रम सरको कुरा होइन, र उहाँहरूको कुरालाई यसो मैले बुझ्दाखेरि मेरो व्यक्तिगत कुरा होइन, मैले बुझ्दाखेरि चाहिँ कस्तो भने अब हामीले चाहिँ यो ठाउँको एउटा अस्तित्वलाई पनि जोगाउनुपर्छ सर्वप्रथम त होइन। त्यो चिन्डे डाँडा भन्दै गर्दाखेरि होइन, चिन्डे डाँडाको महत्त्व चाहिँ के हो होइन, हामीले चाहिँ यसलाई चाहिँ गमगम खारेर चाहिँ यसलाई ठुलो रूपमा चाहिँ अब यहाँबाट होइन, यो त ठाउँै अलिक सेन्सिटिभ ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ भाइब्रेटहरू विभिन्न किसिमका यहाँ लोडहरू चाहिँ यहाँनिर गर्दै गर्दाखेरि अझ यो कमजोर हुने भौगोलिक हाम्रो यो ठाउँ भएको हामीले महसुस गऱ्यौँ होइन। अब सबैको कुराहरू बुझ्दाखेरि चाहिँ कस्तो भने यही ठाउँलाई यति नै होइन जुन ल्यान्ड छ देखिएको होइन, यसलाई नै चाहिँ कसरी चाहिँ मोडिफाई गर्न सकिन्छ त्यो एकदम लियरली रूपमा के होइन, लाइटली होइन। अब यसलाई चाहिँ खनेर चाहिँ निकै ठुलो फाँट बनाइयो भने अब यहाँ चाहिँ कस्तो भने भोलिको दिनमा सानो एउटा ठाउँ मात्रै पायो भने त त्यही नै हुन्छ नि त पहिरो जाने ठाउँ त। जति पनि अहिले पहिरो जाने ठाउँहरू देखिएको चाहिँ यस्तै कारणले क्या, यो चाहिँ हामीले चाहिँ प्रकृतिसँग चाहिँ अलिकति अब हाम्रो एक प्रकारको जुदाइ जस्तो हो नि त। हामीले भत्काउँछौँ, अब भत्काइसके पछाडि स्टार्ट उनीहरूले गर्छ क्या, अनि फेरि होइन उनीहरूले पनि प्रकृतिले पनि भत्काउन थाल्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ यति ठाउँ पनि उपयुक्त चाहिँ बनाउन सकिने एउटा आधार चाहिँ होइन, जस्तो फ्रेममा आउन सक्ने भनेको चाहिँ हामीले चाहिँ मूर्तिलाई चाहिँ यता राखेर होइन भ्यू पोइन्ट होइन, जस्तो उताबाट चाहिँ हामीले लिने क्या होइन। त्यसो गर्दाखेरि तलबाट ब्याक साइडबाट देख्छ होइन विशाल होइन। हुनु चाहिँ अब खासै उताबाट देखिँदा राम्रो हुन्थ्यो, तर देखिँदैन नि त, अनुहार त्यसरी देखिँदैन नि त। तर यताबाट चाहिँ तपाईँको ब्याक यता यो भएर फ्रन्ट लाइन उता पारेर अनि त्यो डाँडाबाट सबैतिरबाट फोटो खिच्दा आउन मिल्ने, फ्रन्ट साइड आउन मिल्ने होइन, त्यो क्यामेरामा क्याच हुन सक्ने खालको हामीले त्यो पनि कन्सेप्टबाट पनि जान सकिन्छ जस्तो लाग्छ। त्यसो गर्दाखेरि चाहिँ यता पर्याप्त ठाउँ छ, पर पर हामीले चाहिँ कुनै सभा केही गरियो भने पनि त्यताबाट पनि यो भ्यू लिन सकिन्छ क्या, त्यो हिसाबले पनि। अनि त्यसमा अब उत्तरतिर पनि फर्किन्छ नि त होइन। त्यो एउटा अब कल्चरकै उयसमा आधारमा पनि एउटा विधहरूले पनि वर्षक चाहिँ उत्तरतिर फर्काउनुपर्छ भन्ने मान्यता पनि छ होइन। त्यसो गर्दाखेरि चाहिँ यता प्रशस्त मात्रामा ठाउँ छ क्या, यताबाट भ्यू लिन सकिन्छ त्यो हिसाबले। अनि यही ठाउँलाई हामीले कभरेज गरेर लाइटली गर्न सकिन्छ भन्ने लागेको मलाई चाहिँ। हस् त, धन्यवाद।
के भनिदिनु भयो भने मूर्तिको विषयलाई चाहिँ अब पोइन्ट अफ भ्यू त्यसलाई कसरी बनाउने भन्ने विषयमा अघि हाम्रो गोपाल सरले भन्नुभयो जस्तै क्यामेरामा कसरी क्याप्चर गर्ने भन्ने विषयको कुराहरू आउँदै गइसकेपछि दाजुले पनि कतापट्टि राख्दाखेरि चाहिँ क्यामेरामा आउँछ। यहाँ चाहिँ के भइदियो भने, के भइरहेछ भने हाम्रो विचारमा चाहिँ आँखालाई एकदम धेरै प्राथमिकता दिइरहेछौँ हामीले। आँखालाई एकदम धेरै प्राथमिकता दिनै पनि पर्छ होइन, दिनु पनि पर्छ र दिइ पनि रहेछौँ। अब त्यो दिँदा दिँदै अब आँखालाई प्राथमिकता दिँदाखेरि चाहिँ दाजुले एउटा कुरा राम्रो पोइन्ट अगाडि पनि यो पोइन्ट डिस्कस भएको हो। अब योचोटि यो मौकामा सबैजना तपाईँहरू भेला हुनुभएकोमा है, मूर्तिकारहरू सबैजना भेला हुनुभएकोमा अब तपाईँहरूलाई के लाग्छ, एउटा मूर्ति चाहिँ सहरतिर फर्किनुपर्छ कि कुनै एउटा ठाउँमा आइसकेपछि त्यो आउने मान्छेको गेस्टको अगाडि फर्किनुपर्छ, मूर्ति कता फर्किनुपर्छ तपाईँलाई लाग्छ? अब मूर्ति दाजुले ठ्याक्क राम्रो पोइन्ट झिक्नुभयो। यो विषयमा मैले धेरै सोचेँ, तर कोहीसँग म अलिअलि कुरा गर्दा गर्दाखेरि पनि केही निचोड त नभए पनि केही विवाद त्यहाँ आउँथ्यो। यो विषयमा अब तपाईँहरू पनि आफै विचार गर्दाखेरि मूर्ति चाहिँ हाम्रो दाजुले भन्नुभयो उत्तरतिर फर्केको हुनुपर्छ। हाम्रो दार्शनिक यतापट्टि मुन्धुमको दर्शनले के भन्छ भने हाम्रो सुम्निमा पारुहाङ चाहिँ हाम्रो प्रकृतिसँग जोडिएको, हाम्रो सुम्निमा आमा चाहिँ हाम्रो धरती माता हो अनि पारुहाङ चाहिँ हाम्रो आकाश पिता हुन् भनेर लेखिएको छ है। अब त्यसको आधारमा विचार गरेर भन्दाखेरि अब मूर्ति चाहिँ यतापट्टि, मूर्तिको अनुहार चाहिँ यतापट्टि फर्केको हुनुपर्छ कि यतापट्टि फर्केको हुनुपर्छ? कसलाई सुरुमा निमन्त्रणा दिने मूर्तिले? यहीँ हामीसँग भएको तल धरानको बासिन्दाहरू, यहीँको सहरलाई अथवा इटरीलाई चाहिँ हाम्रो दिने कि पोइन्ट अफ भ्यू आउने गेस्टलाई दिने? आउने गेस्टलाई दिँदाखेरि ढाड यतापट्टि जान्छ, सहरकोलाई दिँदाखेरि आउने गेस्टलाई ढाड फर्किन्छ। तपाईँहरूको विचारमा चाहिँ के उचित हो, के ठिक हो, तपाईँहरूलाई के लाग्छ यो विषयमा?
पूर्व र दक्षिण।
मलाई चाहिँ मलाई कस्तो लाग्यो भने जस्तै मूर्ति यता फर्कने, अघि जस्तै भक्तजीले भन्नुभयो त्यो कुरालाई पनि मैले अलिकति
राइटको
हजुर हजुर
थप्दै, जस्तै मूर्तिलाई हेर्नको लागि एउटा अगाडि एउटा डिस्टेन्स चाहिन्छ, ठाउँ चाहिन्छ भन्ने कुरा आयो नि, खिच्नको लागि अथवा जुसुकै हेर्नको लागि हामीले मूर्ति वहीँ परै निर्माण गऱ्यौँ भने त त्यहाँबाट त हेर्न अप्ठ्यारो होला।
हजुर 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 हजुर
अर्को कुरा भनेको चाहिँ जस्तै अघि हामी त्यहाँबाट इन्ट्री गर्दै गर्दाखेरि त्यहाँबाट हजुरले यो चाहिँ गेट हो, यहाँबाट हामी इन्ट्री गरेको छौँ भन्नुभयो नि, त्यो तरिकाले इन्ट्री नगराएर यदि मूर्ति हामीले कि यो साइडमा कि यो साइडमा फर्कायौँ भने पनि मूर्तिलाई चाहिँ यसरी फर्केर तलबाट आएर यसरी यताबाट चाहिँ हेर्ने बनाउने हो कि अगाडिबाट होइन, सिधा पछाडिबाट न इन्ट्री नगरेर ढाड, मूर्तिको ढाड हेर्दै नगरेर, किन त्यहाँ त रुख वृक्षारोपण गरेर के के गरेर त्यसलाई अलिकति
हजुर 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 तपाईँको यो एकदम हो हो
ब्याकग्राउन्ड बनाउन सकिन्छ। अनि अर्को कुरा आयो जस्तो कि यो ठाउँको चाहिँ माटो चाहिँ अलिक कमजोर छ भन्ने कुरा नि आयो होइन। हामीले चाहिँ जस्तै बर पिपल स्वामी प्रजातिका जुन बोट बिरुवाहरू छ नि, त्यो बोट बिरुवालाई चाहिँ प्रशस्तै लगाएर चाहिँ 5-7 वर्ष 10 वर्षमा चाहिँ यहाँ चाहिँ एउटा एक खालको हरियाली जङ्गल अथवा त्यसले पनि त्यसको आयु रहन्जेलसम्म, त्यो रुखको आयु रहन्जेलसम्म चाहिँ त्यसले पनि यो प्रकृतिलाई, यो माटोलाई थेगेर राख्छ नि त होइन।
हो
त्यो तरिकाले पनि उ गर्न सकिन्छ भन्ने मेरो कुरा
हजुर
यति नै।
धन्यवाद हजुर, धन्यवाद। तपाईँको दाजु यो पहिलो जुन तपाईँको एउटा विचार छ नि, जस्तै कि यतापट्टिबाट गेट हुन्छ अनि यसरी ट्याक्कसँगले आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ यतै फर्केको भन्ने विचार, त्यो कुरालाई एक तरिकाले हो ठिक पनि हो। जस्तै कि घुमेर पो हेर्ने हो कि, जस्तै कि कुनै कुनै हामी देवालय, तपाईँहरू विचार गर्नु होला, हामी जहिले पनि परिक्रमा गर्दाखेरि पनि कुनै पनि मन्दिर अथवा कुनै पनि देवस्थान परिक्रमा गर्दाखेरि हामी जहिले पनि दाहिने हातले मोड लिएर यसरी गर्छौँ होइन, परिक्रमा जहिले पनि त्यसरी लिएर गरिरहेको हुन्छौँ। अनि त्यो हिसाबमा तपाईँको भन्नु खोज्नु भएको कि त परिक्रमा गरेर अब कि त कुनै एउटा साइडबाट पो लिएर पो त्यसरी डिस्प्ले गराउने हो कि not directly यसरी, त्यो भन्ने कुरा पनि ठिक हो। अनि अर्को कुरामा चाहिँ तपाईँले यो वृक्षारोपणको कुरा जुन गर्नुभयो नि, त्यो कुनै पनि स्वामी पिपलहरूले लिएर यो त तपाईँले भन्नुभएको कुरा एकदम ठिक पनि हो। किनभने योभन्दा अगाडि यो यसरी समतल जमिन पाउनु हामीले रिसिभ गर्नुभन्दा अगाडि चाहिँ यहाँ घरहरू टन्नै थिए। हामीसँग घर टन्नै भएको कारणले गर्दाखेरि हामीसँग यहाँ लगभग लगभग रुख भनेको त लगभग लगभग एउटा थिएन पनि होला, यही रुख मात्रै होला यहाँबाट यतिमा भएको है। भनेपछि कता कता अब हामी यो संस्थागत हिसाबले अथवा केही कुरा हामीले नयाँ ल्याउन लागेको छौँ भने हामीले अब वृक्षारोपणको दृष्टिकोणबाट पनि एकचोटि हेर्ने एउटा स्कोप पायौँ। अब त्यो विषयलाई चाहिँ हेर्नको लागि चाहिँ यो मैले एउटा हात्तीसारको मास्टर्स गर्दै गरेको बोटनिस्टहरूसँग कुरा गरेको थिएँ क्या यो विषयमा चाहिँ। कुनै पनि ठाउँमा ल्यान्डस्केपिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुपर्ने रहेछ भने तपाईँको माटो चाहिँ 1 मिटरसम्म खनेर त्यो माटोको कस्तो जात छ भनेर चाहिँ तपाईँले यो झुम्कामा तपाईँको एउटा डिपार्टमेन्टै रहेछ क्या माटो परीक्षण गर्ने। त्यो माटो परीक्षण गरिसकेपछि चाहिँ त्यो माटोमा तपाईँको नाइट्रोजनको मात्रा, तपाईँको यो अरूको यो अक्सिजनको मात्रा के कस्तो छ भन्ने त्यो एउटा पुष्टि भइसकिसकेपछि त्यो अनुसारको चाहिँ वृक्षारोपण गर्दाखेरि चाहिँ बेस्ट कुनै पनि ठाउँको लागि। र कहिलेकाहीँ चाहिँ तपाईँको कुनै हरेक वृक्षारोपणले चाहिँ तपाईँको त्यो ठाउँलाई चाहिँ राम्रो बनाउँछ भन्ने नै हुँदैन रहेछ फेरि दाजु। कहिलेकाहीँ चाहिँ त्यो कुनै वृक्षारोपणले चाहिँ त्यो भएको भूगोललाई चाहिँ घात पनि हुन सक्दो रहेछ। त्यो भएर चाहिँ हामीले चाहिँ अब यो ल्यान्डस्केपिङ गर्ने बेलामा चाहिँ दाजुले ठिक निकाल्नुभयो, ल्यान्डस्केपिङ गर्ने बेलामा चाहिँ हामी कुन कुन एरियामा ल्यान्डस्केपिङ गर्छौँ, त्यो ल्यान्डस्केपिङ गर्ने एरियाको चाहिँ हामी माटो लगेर सुन परीक्षण गर्छौँ। परीक्षण गरे अनुसार त्यो बमोजिम हामी चाहिँ के रोप्नुपर्ने त्यो अनुसारको हामी वृक्षारोपण गर्छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दाजु, यो कुरा पनि दर्शाइदिनु भयो।
कस्तो राम्रो राम्रो आएको।
यो प्लान्टेसनको बारेमा चाहिँ हजुरले जुन भन्नुभयो नि, यहाँ शिलान्यासको दिन एउटा ठुलो स्वामी ढालेको थियो कि कसैले याद गरेन होला। म चाहिँ ट्री लभर हो होइन, म नेचर लभर हो। मैले यहाँ माथि पार्कहरू बनाउँदा म धेरैजनासँग फाइट गरेको, मेयर साहबसम्म पुगेको डिस्कसन गर्न कि त्यो ठाउँमा चाहिँ यसो गर्ने। मेयर साहब पनि ट्री लभर हुनुहुन्छ होइन, तर अब अरू अरूले भन्दाखेरि उहाँले त्यो कुरा के हो भनेर बुझ्नु बोलाउनुहुन्छ नि त होइन। त्यसमा एउटा सानो इक्जाम्पल, ज्येष्ठ नागरिक पार्कमा हामीले सुरुमा धेरैजनाले एक्सपेक्टेसन डोजर लाउने गर्नु भन्नुभएको रहेछ कि डोजर सबै प्लेन हुन्छ नि त। तर मैले चाहिँ अहिलेसम्म हामीले एउटा डोजर पनि छिर्न दिएको छैनौँ त्यहाँ, सबै हातै हो क्या गर्ने। त्यहाँ तपाईँको त्यो उहिलेको तपाईँको ठुलो वर्षौँ नचलाएको घारी हो होइन। श्रमदाताले 16 कट्ठा जग्गा श्रमदाताले तपाईँको 4 दिनमा फाटफुट गरिदियो कि।
यो एकचोटिमा 70-80 जना श्रमदाता आउनुहुन्थ्यो, 11 बजीदेखि 4 बजीसम्म काम गर्नुहुन्थ्यो। 4 दिनमा त्यो एरिया डाङडुङ फाँडिदिनु भएको। अर्को एक महिनामा तपाईँको हामीलाई कहाँ कहाँ के के बनाउनु थियो जमिन सब खनेर सिधा बनाइदिनु भएको हो कि। अनि म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि अघि हजुरहरूले कसले यो कति फाँड्ने भन्नुभएको थियो नि, अब यहाँ त एक्सकाभेटर चल्नु सक्दैन होइन, रिक्स छ। तर हाम्रो मेयर साहबको जुन श्रमदाताको एउटा ऊ छ ट्रेडिसन, त्यो श्रमदाताले चाहिँ यो पोसिबल हुन्छ मलाई बिलिभ हुन्छ, किनभने हामीले खतरा खतरा काम गरिसकेको छौँ श्रमदाताबाट। यहाँ कतिजना श्रमदाताहरू पनि हुनुहुन्छ होइन, त्यो कुरा अब पछि आउँछ यसलाई के गर्ने भन्ने कुरामा। अनि ट्रिज प्लान्टेसनको उहाँले भन्नुभएको कुरा पनि एकदम ठिक हो, हामी पछि त्यसरी नै गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँको अहिले तपाईँले थोरै देख्नु कारण उहाँले घर भन्नुभएको कारणले पनि हो। र तपाईँको यहाँ चाहिँ पहिलादेखि नै यो अलिकति व्यावसायिक एरिया परेकोले प्लान्टेसनतिर ध्यान पनि थिएन कि तपाईँको। तर अब छेउछाउमा हेर्नुभयो भने तपाईँको प्रायः प्रायः सबै किसिमको ऊहरू चाहिँ बाँची नै रहेको छ होइन। त्यसले गर्दा त्यो पनि हामीलाई चाहिँ पोटेन्सियल कुराहरू धेरै नै छ भन्ने चाहिँ त्यसमा पनि पूर्ण विश्वासै छ कि तपाईँको। यो कुरा मैले पनि लिएर आउँछु, ल्यान्डस्केपिङ विथ ट्री प्लान्टेसन। अरू के कुराहरू हजुर कोहीबाट छ कि?
डोजरले नि
हाम्रो उहाँ अघि मसँग कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ कति जानुभयो? कुरा सेयर गर्नुभएको राम्रो लागेको थियो। यो तपाईँको नेपाल आमाको स्ट्याचुको प्रोजेक्टमा अहिले आधा कल्चर भइरहेको रहेछ। कारण चाहिँ तपाईँको अहिले हामी जुन तरिकाले प्र्याक्टिस गर्दैछौँ त्यो प्र्याक्टिस थिएन अरे त्यहाँ।
अझै त आज भोलि मान्छे छैन होइन, भोलि गर्दा हुँदैन होला।
भनेपछि अब हामी अलिकति भए पनि राम्रै कुरातिर लाग्दैछौँ भन्ने चाहिँ तपाईँहरूबाट पाउँदा चाहिँ खुसी लागिरहेछ।
त्यो हल्का हटाएर क्लिन गरेर फेरि राख्दा भयो नि त भोलि हामी हाल्नु
अनि अब तपाईँको हामी अरू कसैको कुरा छ भने भन्नुहोस्, नत्र यसलाई अलि अब भर्सक एन्डतिर लगौँ होला।
यताउति सारेर।
मेरो छैन, सबै मेरो मभन्दा अग्रज अग्रज हुनुहुन्छ, सबै राखिसक्नु।
ल अब यसो गरौँ न त, हामी के गरौँ भने उहाँले पनि अब सबै कुरा धेरै जानकारी दिइसक्नुभयो। अनि अघि मैले भने चाहिँ यो बेट हाम्रो फाइनल होइन। हजुरहरूको मलाई कतिजनाले चाहिँ पोर्टफोलियो पठाउनु भएको छ होइन, फोटोहरू के के पठाउनुहुन्छ हजुरले पनि पठाउनुहोस्। अनि हामी त्यो पोर्टफोलियो बनाएर आजको कुराहरू लिएर हामी डिस्कसन गरी एउटा रिपोर्ट बनाएर मैले चाहिँ यता रिपोर्ट पेस गर्छु यता कमिटीमा।
ए हात्तीलाई छोडिराख्नु भन्नु नि, अनि पछि हामी हटाइदिनु होला ल।
अनि त्यसपछि त्योबाट फर्दर डिस्कसनहरू आउँदै गर्छ। अनि हजुरहरूलाई चाहिँ अब हामी अफिसियली अपडेटहरू चाहिँ गर्दै जान्छौँ। र अब हाम्रो नेक्स्ट डिस्कसनको प्लानिङमा चाहिँ के अरे यो वेशभूषा हुलिया के कस्तो देखिन्छ भन्ने कुरामा पनि हल्का प्लानिङ हुँदैछ। त्यसमा पनि हजुरहरूलाई सानो जानकारीहरू गराउँछु र हजुरहरू अब सबैजना नभए पनि कोही कोहीजना सायद त्यतिखेर त्यो पनि कुरा निस्किन्छ ल। तर यो कुराको लागि चाहिँ अलिकति समय लाग्छ, अलिकति समय पछि नै हुन्छ। र अब अर्को कुरा चाहिँ तपाईँहरू पनि एकदम बिजी हुनुहुन्छ, तपाईँहरूको आफ्नो प्रोजेक्ट आफ्नो सेड्युल हुन्छ। मैले काठमाडौँको हाम्रो मूर्तिकारहरूसँग झन्डै 2.5 हप्ता अगाडिदेखि कुरा गर्दा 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 पनि उहाँहरूले भ्याउनु भएन होइन, त्यस्तै तपाईँहरूलाई पनि पछि साह्रो हुन्छ होला। त्यसले गर्दाखेरि हामी चाहिँ किप इन टचमा बस्छौँ अनि हजुरको पोर्टफोलियो बनाएर हामी यहाँ आजको रिपोर्टमा फोल्ड गरेर राख्छौँ। अनि आउने दिनहरूमा फेरि अरू जानकारीहरूको लागि चाहिँ हजुरहरूसँग हामी अनलाइन भए पनि फोनमा भए पनि अथवा चाहिँ कुनै समय धरान आउनु भएको बेला भेट भएर पनि हामी यो कुराहरूमा चाहिँ फेरि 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 पनि डिस्कसनहरू गर्छौँ। र यहाँ हाम्रो के अपडेट हुँदैछ त्यो हजुरहरूलाई पनि त्यसो अघि रोजनजीले पनि एउटा राम्रो कुरा क्लियर गरेर जानुभएको छ। जहिले पनि ठुलो प्रोजेक्टमा कन्ट्र्याक्ट बेस र तपाईँको अन्डर म्यानेजमेन्ट बेसमा तपाईँहरूलाई के अरे कन्ट्र्याक्ट बेसको अघि उहाँले भन्नुभयो अहिले त आधा कल्चर किन भयो भनेर होइन। त्यस्तै गरेर तपाईँको हामीले अब अन्डर म्यानेजमेन्टमा बेस भयो भने हामी यसरी एउटा परिवार जस्तो मिलेर काम गर्ने मौका हुन्छ। अनि हजुरले भन्नुभएको जुन स्टोनको छ, अहिले मेरो दिमाग के अरे 360 घुमिगयो। मैले चाहिँ यो यहाँ चाहिँ वेटले गर्दाखेरि मेटल चाहिँ अब एउटा लाइकली रहेछ भन्ने कुरामा, तर तपाईँको स्टोन भन्नुसाथ मेरो कहाँनिर बनाउने, कहाँनिर ट्रान्सपोर्टेसन, कुन कुन आकार बनाउने, कहाँनिर कम्प्युटरमा तपाईँको लेजरसँग बस्ने, कहाँ बस्ने, पुरा दिमाग फन पनि घुम्न थालिहाल्यो है। त्यसले गर्दाखेरि अनि मैले चाहिँ यो किन हजुरको कुरालाई हाइलाइट गरेको भन्दाखेरि म इजिप्टको पिरामिडमा गएको थिएँ, त्यहाँ स्फिङ्स हजुरलाई थाहा छ होइन। अब त्यो हजारौँ वर्ष पुरानो सानोमा पढेको पिरामिड यस्तो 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 भनेर, तर त्यहाँ पुग्दा चाहिँ म कम्तीमा 30 सेकेन्ड चाहिँ फ्रिज भएको के त्यो देखेर। अब यसरी हेर उहाँ माथि देख्छ है, अनि यहाँ यसरी हेर एउटा ढुङ्गा एउटा ब्लक, अब त्यो त ब्लक ब्लक हो नि त होइन, त्यो ब्लक एउटा ब्लकै तपाईँको उहाँ उभिएदेखि लिएर यहाँसम्मको एउटा ब्लक अनि यति अग्लो छ क्या ब्लकै। अनि त्यो फ्रिज भएर होसमा आउँदाखेरि चाहिँ तपाईँको सबै कुरा ठिक छ, तर त्यो माथि माथि ब्लक चाहिँ कसरी त्यस्तो पर्फेक्टली मिलाएर कसरी त्यति माथि पुऱ्यायो भन्ने चाहिँ दिमाग घुम्यो कि तपाईँको। किन त्यो एउटा अमेजिङ कन्स्ट्रक्सन हो नि त होइन। यो जो तपाईँ हामी जोसुकै जाउँ, जतिसुकै जो मान्छे एकछिन अल्मलै परिन्छ क्या त्यहाँ होइन। हो त्यस्तो कुराहरूले गर्दाखेरि म चाहिँ के बिलिभ गर्छु भने उहाँहरूकै इन्जिनियरिङ र तपाईँहरूको कलाले यहाँ चाहिँ मूर्ति चाहिँ कसैले आएर होइन हामीलाई 100 फिटै अल्गो चाहिन्छ भने पोसिबल छ भने बिलिभ गर्छु कि म चाहिँ होइन। तर अब हुनु नहुने कुरा भिन्दै हो। त्यसले गर्दाखेरि अब हामी यस्तो गर्नुपर्छ होला मिनाजी, हजुरले पनि एक दुईवटा कुरा राखिदिनुहोस् यता, अनि त्यसपछि हामी हजुरहरूलाई कस्तो लाग्छ हामी यतैबाट चाहिँ बिदा हुँदाखेरि, किन तपाईँहरूलाई पनि टाइम अलिकति कन्ज्युम हुन्छ जस्तो लाग्यो मलाई। अनि अब तपाईँहरू हामी एकदम राम्रो चिनजान भयो, आजको चिनजान चाहिँ अलिक सुम्निमा पारुहाङको बजेसम्म दिगै हुन्छ त्यसै पनि होइन।
तल मेयर साहब
त्यसले गर्दाखेरि ल मिनाजी।
सेवाहरू नमस्कार सबैजनालाई। अघि सबैभन्दा पहिला चाहिँ हाम्रो मूर्तिकारज्यूहरूलाई स्वागत गर्नेमा हामी नै थियौँ यो दोस्रो पल्टको। यहाँहरूलाई चाहिँ बार बार स्वागत गर्न पाइरहँ भन्ने पनि छ होइन। म चाहिँ मूर्तिकला र यो अभियानमा चाहिँ हर्क साम्पाङले गर्दा नै जोडिएको हो र सुम्निमा र पारुहाङप्रति ज्ञान पनि जब यो प्रोजेक्ट सुरु गरियो त्यहाँबाट नै थाहा भयो। अब कुरालाई छोटो गरी लानु पर्दाखेरि चाहिँ आज त म त विश्वविद्यालय पढे जतिकै भइरहेको छु। जस्तै यहाँ आर्किटेक्ट इन्जिनियर पारस हुनुहुन्छ, गोपाल सर हुनुहुन्छ, यस्तो चाहिँ ठुलो ठुलो के अरे मूर्तिकारहरू हुनुहुन्छ। मैले पो धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु। अब यो सबै कुराहरूलाई सुन्दाखेरि चाहिँ म आज चाहिँ रातिभरि भरैसम्म निदाउँदिनँ होला, यस्तो भन्नुभएको थियो उहाँहरूले, यस्तो भन्नुभएको थियो भनेर मैले चाहिँ सिक्ने मौका पाएँ। मलाई धेरै ज्ञान छैन, म तपाईँहरूसँग सिक्दै सिक्दै यो प्रोजेक्टलाई चाहिँ चाँडोभन्दा चाँडो सफल बनाउन पाइयोस् भन्ने कामना पनि छ। र अब बाँकी चाहिँ हाम्रो यहाँदेखि यो कार्यक्रम चाहिँ मेयर साहबसँग भएकोले गर्दाखेरि हाम्रो समय पनि कम छ। सबैजनालाई सँग सहकार्य गर्न पाइयोस्। धन्यवाद। सेवा।
मैले
के छ आजको अब यो फिल्ड भिजिट आउनुभयो होइन, लोकेसन अब कुरा त सुन्नुभएको थियो यो बन्दैछ भनेर, कस्तो लाग्यो यहाँको चाहिँ?
ए हजुर हजुर हजुर, यो पहिलादेखि नै सुनिराखेकै हो यो प्रोजेक्टको बारेमा चाहिँ।
हजुर हजुर
तर उहाँहरूले जुन तरिकाले हाम्रो पूर्वमा रहेको सबै कलाकारहरू, मूर्तिकारज्यूहरूलाई चाहिँ यसरी जमघट गराएर जो यो निर्माण गर्दा कसो होला के होला भन्ने विषयमा जुन जानकारी लिनुभयो नि, यो एकदमै राम्रो लाग्यो मलाई यो काम चाहिँ।
हजुर
किनभने कुनै एउटा टिमलाई बोलाएर काम खुसुक्क दिनुभन्दा सबैसँग सहकार्य गरेर सबैको आफ्नो आफ्नो आइडियाहरू लिएर जुन तरिकाले काम गर्नु लाग्नु भएको छ, शुभकामना छ।
हजुर
यो सुम्निमा पारुहाङ प्रतिष्ठानका निर्माण समितिमा जो जो हुनुहुन्छ सबैजनालाई, र हामी कलाकारहरूले पनि अब कसले यहाँ काम गर्ने मौका मिल्छ होइन, उहाँहरूले पनि इमान्दारी साथ राम्रोसँगले राम्रो काम होस् होइन, सरसल्लाहहरू पनि एकदम राम्रो पाइयोस्, यो ठाउँलाई जुन तरिकाले उपयोग गर्न खोजिएको छ त्यही तरिकाले उपयोग होस् भन्न चाहन्छु।
हजुर
शुभकामना छ।
हस् ल, thank you Kiran sir.
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले यहाँनिर स्थलगत रूपमा कलाकारहरूको मूर्तिकारहरूको फिल्ड भिजिट पनि भइसक्यो र उहाँहरूको केही धारणाहरू पनि उहाँहरूले इनिसियल्ली उहाँहरूले जे जे आइडियाहरू निकाल्नुभयो त्यो कुराहरू पनि व्यक्त गरिसक्नु भएको छ। र यो प्रारम्भिक आज पहिलो भेट कलाकारहरूको पहिलो जमघट पहिलो फिल्ड भिजिट भएको हुनाले र अब फेरि गहन रूपमा चाहिँ उहाँहरू बिचमा निरन्तर छलफल गर्ने, आइडिया सेयर गर्ने र मूर्ति कत्रो बनाउने, कस्तो बनाउने, कसरी बनाउने भन्ने विषयमा, केले बनाउने भन्ने विषयमा छलफल निरन्तर हुने नै छ। अहिले यो ठाउँबाट चाहिँ हामी अब फर्कँदैछौँ र फेरि उहाँहरू ग्रिन टीमा मेयर हर्क साम्पाङसँग पनि छलफल गर्नुहुने अथवा त्यहाँ धारणाहरू फेरि व्यक्त गर्ने कुरा नै छ। अहिले यहाँबाट चाहिँ फेरि बिदा लिन चाहन्छु। हस्त नमस्कार।
मुढा खाली त चेयरमा बस्नु न एकजना।